दुर्गेश थापाको धमाकेदार गीत दुष्मन हेरेको हेरै रिलिज हुने भएको छ। अब कहिले रिलिज हुने भएको छ र यो गीतले रिलिज हुने बेलामा कतिको धमाका मचाउला? र अर्को एउटा खुसीको कुरा के हो भन्दा दुर्गेश थापालाई चाहिँ पुष्पा 3 यानि अल्लु अर्जुनको फिल्म पुष्पा 3 मा पनि अफर आउने सम्भावना देखिएको छ भनेर यति बेला मार्केटमा हल्ला चलिरहेको छ। साँच्चै नै सत्य तथ्य कुरा के हो, दुर्गेश थापाले कतिको धमाका मचाउन सक्लान् त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला एउटा चर्चा गरौँ है सर है, साँच्चै नै दुर्गेश थापालाई चाहिँ पुष्पा 3 को लागि अफर आएको छ भन्ने हल्ला चलेको छ नि यति बेला मार्केटमा, यो कुरा के हो, सत्य तथ्य कुरा के हो?
हजुर हजुर,
के साँच्चै नै उनी अल्लु अर्जुन जस्ता लुक्समा देखिएका छन् त?
यस्तो हो सर, अब दुर्गेश थापालाई चाहिँ पुष्पा 3 मा अफर आएको छ भन्ने कुरा चाहिँ दुर्गेश थापा स्वयंले नै सेयर गरेका हुन्।
ए
हुन त यो खास एउटा मार्केटिङ स्टन्ट हो मलाई जहाँसम्म लाग्छ, किनभने उनको चाँडै गीत आउँदैछ दुष्मन हेरेको हेरे भन्ने। अब यो गीतको त पुरै गुदी गुदी केलाइहाल्छौँ हामी एकछिनमा होइन। पहिला सुरुमा यही पुष्पाकै बारेमा चर्चा गरौँ है त। अब पुष्पा 3 भनेको त अब नेक्स्ट लेभल फिल्म हो, तपाईँलाई थाहा छ। यो चलचित्रभित्र नेपाली कलाकारहरूले त चान्स पाउन त गाह्रै छ होइन, त्यही माथि अब हिरो पनि होइनन् उनी, गायक होइन, गायकले झन् चान्स पाउलान् भने त अलिकति मैले त्यो सोच्न सकेको छैन।
हो
तर दुर्गेश थापाले आफ्नो नयाँ आउँदै गरेको चाहिँ गीतको प्रमोसनको लागि चाहिँ चट्ट लाएर होइन, अब पुष्पा 3मा चाहिँ अफर आयो गाइज, दुष्मन हेरेको हेरै भनेर चाहिँ चट्ट लाएर चाहिँ एउटा पोस्ट सेयर गरेका छन्। एकातिर चाहिँ अल्लु अर्जुन भारतको झन्डामा होइन, एकातिर दुर्गेश थापा नेपालको झन्डा छ होइन। अब यहाँबाट मैले के एनालाइसिस गरेँ भन्दाखेरि जुन गीत आउँदैछ नि नयाँ दुष्मन हेरेको हेरै, त्यहाँ चाहिँ दुर्गेश थापा पुष्पाको रोलमा छन् कि नेपाली पुष्पा, होट नेपाली पुष्पा,
भनेपछि यस्तो गर्दैन होला, यस्तो गर्दैन भनेपछि होइन, भनेपछि नेपालीमा के भन्ला उनले, झुक्दैन है।
ए झुकेका नै। अब डायलगहरू हुन पनि सक्छ, पुष्पा 3 मा अफर आयो दुर्गेश थापालाई भन्ने यस्तो टाइपको ऱ्याप स्याप हुन पनि सक्छ होइन। यस्तै त गीतभित्र त नि हुन्छ नि त होइन।
तर यो के सर, दारी सारी पाल्दा त उनी हल्का फुल्का अल्लु अर्जुनसँग सँगै हिँड्यो भने उस्तै पऱ्यो दाजुभाइ नै देखिँदो रहेछन् नि त होइन?
दारी पाल्दा त अल्लु अर्जुन भन्दा ह्यान्डसम देखिन्छ नि त होइन। मान्छे त छ नि त, जस लुक्स त छ नि, राम्रै छ नि, दारी सारी पाल्दा चस्मा सस्मा लाउँदा त टक्क लाएर होइन। होइन यार नेपाली अल्लु अर्जुन हो क्या हो, झुकेका नै भनेर यस्तो गऱ्यो भने त हल्का सुहाउँछ क्या जस्तो पनि लाग्छ होइन। जस अफर आउनु पर्ने व्यक्ति चाहिँ हो वास्तवमा भने दुर्गेश
भने पुष्पा 3 मै अफर आउने व्यक्ति हुन् सर।
पुष्पा 3 मा अफर एउटा साइड रोल भए पनि एउटा पाउनु पर्ने व्यक्ति चाहिँ हुन् मलाई जहाँसम्म लाग्छ। तर चाहिँ अब पुष्पा 3 मा अफर पाउनु त गाह्रै होला, तर दुष्मन हेरेको हेरे गीतभित्र चाहिँ पुष्पाको रोल चाहिँ गर्दैछन् दुर्गेश थापाले। मैले चाहिँ यो चाहिँ अनुमान लागेको छु। यो सबै चाहिँ के हो, मार्केटिङ स्टन्ट हो भन्ने चाहिँ मैले मानेको छु सर।
अनि के सर, उनले जति पनि पोस्ट सेयर गर्छन् नि आजकल पुरै वाइल्ड फायर अनि फायरको चिन्ह होइन त्यस्तै त्यस्तै केही सेयर गर्छन् कि, त्यो के हो खास? यो उनी अल्लु अर्जुनको ठुलै फ्यान रहेछन् कि जस्तो लाग्यो मलाई त है।
होइन, फ्यान त अब अल्लु अर्जुनको त नेपालभरिमै छन् होइन। त्यो हिसाबले यस्तो हो, वाइल्ड फायर भनेको उनको गीतै जुन आउँदैछ नि अब नयाँ फायरवाला गीत हो नि त।
फायरवाला
अनि दुर्गेश थापाको गीत कहाँ तपाईँको त त्यो सुन्दाखेरि सुन्ने खाले हुन्छ त नि।
हो, सही हो, सही
दुर्गेश थापाको गीत भनेको त तपाईँको डिस्कोमा नाच्ने खाले गीत हुन्छ नि त, क्लबमा नाच्ने खाले गीत हुन्छ, पुरा पिकनिकमा ढुकचुक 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 हान्ने खाले गीत हुन्छ नि त होइन, पुरा होइन कडा हुन्छ नि त होइन।
सही हो, सही हो।
तिजमा झरी आगो बाल्छन् उनले भनेपछि आफै विचार गर्नुहोस् न दुर्गेश थापाको गीत कस्तो हुन्छ। पुरै त्यो तपाईँको माहौल तताउने खालको होइन, माहौललाई एकदमै मनोरञ्जनात्मक बनाउने खालको चाहिँ गीत हुन्छ उनको। त्यो हिसाबले उनको गीतमा जहिले पनि फायर हुन्छ, फायर हुन्छ त्यो चाहिँ देखिएको कुरा हो र त्यही कुरा चाहिँ उनले व्यक्त गरेका हुन् कि भनेर मैले अनुमान लगाएको हुँ सर।
अनि के सर, प्युठानमा पनि उनले आगो धमाका पटाका सबै मचाए भन्ने सुनिएको छ। यो जाडोमा पनि होइन फ्यानहरूले पुरै टी सर्ट सिसर्ट खोलेर डेन्जर ताले उफ्रिए भन्ने सुनिएको छ। के छ, के हो सत्य तथ्य कुरा?
प्युठानको भिडियो म तपाईँलाई देखाउँछु। प्युठानमा हेर्नुहोस् दुर्गेश थापाले हेर्नुहोस्, ल हेर्नुहोस् प्युठानमा आमा मामा हेर्नुहोस् त, ल हेर्नुहोस् जनसङ्ख्या
खै सर, ए होइन के हो, कति धेरै मान्छे हुन् आमामामा होइन, हेर्नु त आमा दुर्गेश हेरौँ त, जाडो भएको छैन है दुर्गेश थापालाई।
हेर्नुहोस् त यहाँ, टी सर्ट खोलेर हेर्नु, पुरा हाफ ज्याकेट हो क्या।
ए फ्यानहरूले सबले ज्याकेट खोले हेर्नु।
ल हेर्नुहोस् यस्तो जाडोमा नि यस्तो तात्छ माहौल। ल हेर्नुहोस्,
ओहो, भनेपछि त ठुलै भयो कि होइन एकदम होइन, भयङ्कर भएन।
दुर्गेश थापा त अनि कहाँ चान्चुन हुन्छ नि। जे भए पनि नेपालको गीत सङ्गीतको क्षेत्रमा चाहिँ दुर्गेश थापा एउटा चाहिँ सबैले चिनेको नाम हो। हुन त उनको गीतहरू विवादित हुन्छन्, अलिकति अश्लील कुराहरूले पनि, अनि अलिकति छाडापनले, अलिकति नेपालको लोक संस्कृति जुन दोहोरीलाई अलिकति उटपट्याङ तरिकाले बङ्गाई टिङ्ग्याइ गरेर चाहिँ गाएको भन्ने हिसाबले आलोचना त हुन्छ उनको। तर पनि जतिसुकै आलोचना भए पनि युनिकनेस छ कि उनमा, उनले हल्का फरक दिन्छन्। जे भए पनि फरक दिनु नै वास्तवमा अहिलेको यो समयमा के हुन्छ, फरकपन खोज्छन् कि मान्छेले। अब एउटै टाइपको दोहोरी त सुनिरहेकै हो, अब होइन फरकपन दोहोरी अहिले हेर्नु न, फरक फरक टाइपको दोहोरीहरू अलिकति भाइरल हुन्छ। अरूलाई धानको पात मायालाई पानको पात भन्ने गीत कस्तो टाइप भाइरल भइरहेछ होइन, किन फरक टाइपको दोहोरी छ। अनि दुर्गेश थापाको पहिला पहिला गीतहरू पनि जति पनि थिए नि, होइन, बिच बिचमा हामी पनि नाच्नुपर्छ बिच बिचमा टाइपको यो गीतहरू किन भाइरल भयो? युनिक भएको भयो।
हो, तर अहिले त उनी धेरै सुध्रिछन् नि सर।
अहिले त सुध्रेछन्, अहिले त उनको पोस्ट हेरेर पनि थाहा हुन्छ होइन, एकदमै सुध्रेका छन्। प्लस उनले हालसालै रसो दीर्घ फिल्ममा गीत पनि गाएका हुन्, भगवान् कृष्णको गीत होइन, एकदमै अहिले लाइनमा छन् जस्तो लाग्छ। र यहाँनिर यो दुष्मन हेरेको हेरै भन्ने, अब यसको विषयमा चर्चा गरौँ हामी है। यो दुष्मन हेरेको हेरै भन्ने बोलको गीत आउने भएपछि अहिले मार्केटमा धेरै चर्काचर्की चलिरहेको छ कि
हो, यो किन चर्काचर्की भयो सर? यो खास के हो? उनको जीवनसँग मेल खाने गीत हो कि के हो यो खास?
यस्तो हो। बास कुरो यहाँनिर तपाईँले गर्नुभयो नि त, जीवनसँग मेल खाने गीत हो भन्ने कुरा चाहिँ मान्छेले यहाँ गरेका छन्। विशेष गरी अब हुन त उहाँहरूले मान्नुहुन्न, तर पल्सा र दुर्गेश थापा बिचको दुश्मनी छ भनेर धेरैले सोध्छन् अहिले पनि।
तर पल्साले त भनेका छैन नि त, हामी एक प्रकारले साथी छौँ, त्यस्तो दुश्मनी केही पनि छैन भनेका छन्।
ओ हाम्रो दुश्मनी केही पनि छैन, अब एउटा दाजुभाइ जस्तै हो हामी भनेर पल्साले त भनिसकेका छन्, स्पष्टीकरणै दिएछन् होइन। अब त्यो कुरामा चाहिँ फेरि अब दुर्गेश थापाको दुई चार दिनमा पोस्ट पनि आएको थियो होइन, तपाईँको के थियो त्यसमा?
थियो।
बहुत मजा आता है जब सच पता चल्ने के बाद सामने वाले के मुख से झुट सुन्ने में भनेर पल्साको त्यो इन्टरभ्यू आएपछि केही समयपछि आएको थियो नि त। भनेपछि भित्रभित्र अलिकति दुश्मन टाइपको नि हो कि भन्ने पनि देखिएको हो, हुन त रियालिटीमा त्यो नहुनसक्छ। अनि अर्को कुरा चाहिँ कस्तो भने दुर्गेश थापाको यो अलिकति हल्का चाहिँ हुन्छ नि युनिक टाइपको गीतहरू, अब उनले त दोहोरीमा ऱ्याप हानिदिन्छ नि त, कस्तो अरे दोहोरीमा ऱ्याप के अहिलेसम्म त्यस्तो कसैले गरे?
दोहोरीमा।
दोहोरीमा ऱ्याप कसले हाने? तर दुर्गेश थापाले दोहोरीमा ऱ्याप हानिदिन्छन् भनेपछि अब यो युनिकनेस हो नि त, यो अहिलेसम्म कसैले गरेको छैन। कतिपयलाई पचाउन गाह्रो हुन्छ, हजमला खान पर्ने अवस्था पनि हुनसक्छ, हजमला खाँदा पनि नपच्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा अब दुर्गेश थापालाई मन नपराउने व्यक्तिहरू तिनीहरू टार्गेटमा परेको हुन पनि सक्छ, दुश्मन हेरेको हेरै होइन, त्यो हिसाबले हो। तर यसलाई चाहिँ एउटा गीतको रूपमा हेरौँ। अब एकचोटि म तपाईँलाई चाहिँ दुर्गेश थापाले के पोस्ट सेयर गरेका छन् यो विषयमा एउटा म तपाईँलाई स्ट्याटस पढेर सुनाउँछु है त।
यसो सुनाउनु त सर।
उनले लगभग एक दिन अगाडि के लेखेका हुन् भने, राम्रो मान्नेहरूसँग सबैसँग सँगै छु, मलाई राम्रो देख्न नसक्नेहरूसँग पनि ठुलो गुनासो छैन, केही छैन, ठिकै छ। आफ्नो कर्ममा रमाउने म अरूको दृष्टिकोणलाई पनि नजिकबाट निहाल्छु। हरि आध्यात्मिक कुरा गर्दै होइन।
आध्यात्मिक कुरा आयो है।
अनि यो पटक राम्रो र नराम्रो मान्ने सबैका लागि आदरणीय दाई वरिष्ठ गायक आनन्द कार्की, गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानसँगको सहकार्यमा दुष्मन हेरेको हेरै छायाङ्कन समाप्त, रिलिज छिट्टै प्रतीक्षा गर्नुहोस् है भनेर पोस्ट सेयर गरेका छन्। र यसमा हेर्न सक्नुहुन्छ तपाईँले दुर्गेश थापा सेम अल्लु अर्जुनको लुक्समा छ।
हो।
यही कारणले गर्दा चाहिँ अहिले दुर्गेश थापालाई चाहिँ नेपाली अल्लु अर्जुन भनिराखिएको अवस्था हो। किन नेपाली अल्लु अर्जुन भनिएको? ल हेर्नुहोस् लुक्स हेर्नुहोस्, अल्लु अर्जुनको लुक्स छ। र यतापट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईँले एलिना चौहान र उतापट्टि फेरि समीक्षा अधिकारी क्यापमा होइन टक्क समातेर होइन, तलपट्टि चाहिँ हाम्रो वरिष्ठ गायक आनन्द कार्कीज्यू हुनुहुन्छ। र उहाँहरू चार चारजना होइन फरक फरक धारको फेरि गायक हुनुहुन्छ कि। अब समीक्षा अधिकारी र एलिना चौहान एउटा धारको हुनुहुन्छ, आनन्द कार्की अर्को धारको हुनुहुन्छ भने यता दुर्गेश थापा फेरि दोहोरी ऱ्यापर हुनु नि त उनी त।
हो, भनेपछि यो गीत कस्तो होला त आमामा, यसले त धमाका मचाउला जस्तो है।
यो गीत कुन किसिमको मसला होला यो गीतमा तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। यो पोस्ट तपाईँले देख्नुभयो। अब अर्को पनि एउटा पोस्ट आएकै छ यो भित्र।
साँच्चै यो गीतभित्र मोडेलहरू को को छन्
अरे सर तपाईँ त्यो हेर्नु भने त झन् दङ खानुहुन्छ है, हेर्नुहोस् त यहाँ दुर्गेश थापाले सेयर गरेका छन्, ल हेर्नुहोस् वाइल्ड फायर अरे के।
है? वाइल्ड फायर
अरे दुर्गेश थापा त नेपाली अल्लु अर्जुन भयो के, फायर नै इस बार फायर नै वाइल्ड फायर है।
भइसके। वाइल्ड फायर।
अब त्यो डाइलेक्ट थियो नि त्यही पुरा हानिरहेको छ नि वाइल्ड फायर होइन। दुष्मन हेरेको हेरै सर्टली रिलिज है, चाँडै रिलिज हुन्छ भनेर तल पोस्ट सेयर गरेका छन्। र बिचमा हेर्नुहोस् यहाँ पनि को छन्, मुख्य मोडल को हुन् दुर्गेश थापा, पुरै रगत ताम्मे है नि, यहाँ चाहिँ चोट लागेको अवस्था छ।
पुरा रगत सगत आएको छ होइन?
यतापट्टि छन् चट्ट लाएर चाहिँ प्रियङ्का कार्की, आमामामामा यसमा चाहिँ ग्याङ्स्टर के डन के डन होइन।
ग्याङ्स्टरै हुन्छन् होला।
त्यसपछि पुरा प्रियङ्का कार्की हेर्दाखेरि डनै जस्तो देखिन्छ नि, सुटकेस लिएको हातमा होइन, टक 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 लाएर होइन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरा ए आमा कविता नेपाली, उनी पनि सुटकेस हातमा मान्छे डनै पारा छ उनी पनि।
कविता नेपाली
फेरि डन पनि त्यस्तो त्यो फोहोरी टाइपको दाँत नमोलेको टाइपको कपाल ऱ्याउसी फ्याउसी टाइपको डन होइन के, भिआइपी डन पुरा सुट लेदर ज्याकेट लाएर होइन, टिपटप भएर होइन, त्यस्तो डन चाहिँ यता बिचमा को छन् डन, यता छन् दुर्गेश थापा।
डनै पारा भयो। VIP done, कोट सुट लाएको।
त्यसपछि सायद उनको दुश्मनी हामीले हेर्थ्यौँ नि डन नम्बर 1 फिल्म के, त्यसमा चाहिँ हुन्छ नि दुईवटा दुश्मन, अनि यतापट्टि तल छन् अर्को होइन, पुरा सिगार के मोटो सिगार लिएर होइन ए गरेर होइन पुरा उनी फेरि आफ्नै वाइल्ड पारामा छन् होइन, उनीहरू दुईजनाको दुश्मनी हुन्छ होला।
दुश्मनी होला।
अनि पुरा चाहिँ दुर्गेश थापाले उनलाई चाहिँ धुलो चटाउँछन् होला, अनि त्यसपछि दुश्मन हेरेको हेरै टाइपको होला होइन। कहानी मैले अन्दाज लगाइसकेको छु हल्का फुल्का होइन। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ उनी पनि हेर्दा डनै जस्तो देखिएका छन् है, तर रातो टिका लगाएका छन् होइन। र यी सबै कलाकारहरू को को हुन् भन्दाखेरि चाहिँ पहिलो दुर्गेश थापा भए, त्यसपछि प्रियङ्का कार्की, कविता नेपाली, पेमा लामा र Sahadev Shrestha. यी चाहिँ टोटल चाहिँ यो भित्र चाहिँ मोडलहरू देख्न सकिन्छ हामीले। र यसो हेर्दाखेरि म्युजिक भिडियो पनि फिल्म जस्तै टाइपको हुन्छ कि भन्ने चाहिँ देखिएको छ।
हो।
यसपालि पक्कै पनि दुर्गेश थापाले एकदमै बवाल कमब्याक गर्छन्। जति पनि अब दुर्गेश थापाको अब अलिकति सेलाको माहौल थियो नि, त्यसलाई फेरि तताउँछन् र दुर्गेश थापाको फेरि साङ्गीतिक करियर अझै अलिकति माथि पुग्छ कि भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली क्षेत्र माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ। हो, अलिकति थोरै केही उशृङ्खल पारा होला दुर्गेश थापाको गीतहरूमा कहिलेकाहीँ होइन, तर पनि फरकपन दिन्छन् उनले, युनिकनेस चाहिन्छ आजकल मार्केटमा है। त्यो हिसाबले फरकपन ल्याउनु, फरकपन दिनु भनेको एउटा ठुलै कुरा हो। हरेक चिजलाई हामीले राम्रो नराम्रो भन्ने हिसाबले हेर्नुभन्दा पनि अब यो एउटा इन्टरटेनमेन्टलाई इन्टरटेनमेन्टकै हिसाबले हेरौँ। गीत भनेको के को लागि? इन्टरटेनमेन्टको लागि। र विशेष गरी दुर्गेश थापाको गीत भनेको इन्टरटेनमेन्टकै लागि हो, नाच्नको लागि हो। त्यसलाई हामीले त्यसरी नै हेऱ्यौँ भने पक्कै पनि यो गीत बबाल लाग्छ होला, बबाल पनि हुन्छ होला, बबाल आओस्, यो चाहिँ मेरो शुभकामना पनि रहेको छ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time, bye.
Bye bye.